नमस्ते, राधे राधे। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म ज्योतिषी पूजा साधना तपाईहरूलाई मेरो युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। तपाईहरूलाई मेरो आजसम्मको प्रस्तुति के कस्तो लाग्दैछ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आज म तपाईहरूलाई एउटा फरक विषयवस्तु लिएर प्रस्तुत भइसकेको छु। आजको विषयवस्तु छ राम्रो समय आउनुभन्दा पहिला हामीलाई केही सङ्केतहरू मिल्ने गर्छ। अब यो सङ्केतहरू मिल्यो भने तपाईँको दिन फिर्दैछ, तपाईँको जीवनमा चाहिँ शुभ समय आउँदैछ भनेर बुझ्नुहोला। ती सङ्केतहरू के के हुन् त? अब धेरै सङ्केतहरू त बताउन नसकिएला, म लगभग हजुरलाई 9-10 वटा सङ्केतहरू बताउन गइरहेको छु। पहिलो नम्बरमा यदि घरमा अचानक रूपमा कालो कमिलाहरू आउनु, कालो कमिलाहरू लहरै लाएर ताती लागेर घरमा कालो कमिलाहरू देखिन थाल्यो भने तपाईँले बुझ्नुपर्छ अब तपाईँको जीवनमा शुभ समय आउँदैछ, धन वृद्धि हुँदैछ र तपाईँको जीवनमा एकदम राम्रो परिवर्तन हुँदैछ भनेर बुझ्नुहोला। जुन परिवर्तनले चाहिँ तपाईँको जीवनमा एकदमै उत्तरोत्तर प्रगति हुनेछ। यसरी कमिलाहरू देखा पर्यो भने हजुरले आँटा चिनीहरू केही खिलाउनु होला, छर्दिनु होला। र 2 नम्बरमा तपाईँले चराको गुड घरमा चाहिँ यति गौँथली मौरीहरूले गुड बनायो भने हैन, चराहरूले आएर चाहिँ गुड बनायो भने यो पनि एकदमै शुभ खालको सङ्केत मानिन्छ। तपाईँको 3 नम्बरमा माउसुली देखिनु, स्पेसली मन्दिर कोठामा यति माउसुली लहरै लाएर 3टा माउसुली एकैचोटि देख्नुभयो भने त साक्षात् लक्ष्मी माता प्रकट हुनुभयो भनेर तपाईँले बुझ्नुहोला। र माउसुलीहरू यसरी देख्नुभयो भने तपाईँको अब दिन फिर्दैछ, धन वृद्धि, आय स्रोतका बाटोहरू, नयाँ बाटोहरू फेला पर्ने र धनहरू वृद्धि हुने र श्री प्राप्ति, ऐश्वर्य प्राप्तिको योगहरू बन्नेछ। 4 नम्बरमा हात खुट्टा चिलाउनु, स्पेसली देब्रे हात अथवा खुट्टा चिलाउनु। तपाईँलाई यदि हात खुट्टाहरू चिलायो भने अचानक रूपमा चाहिँ धन पैसाहरू आम्दानी हुनेछ, हातमा पर्नेछ र कुनै एकदम शुभ ठाउँको, राम्रो ठाउँको चाहिँ आनन्ददायक यात्रा गर्न पाउनुहुनेछ यसरी खुट्टो चिलायो भने चाहिँ है। अनि 5 नम्बरमा यदि सपनामा तपाईँले झाडु, सर्प, हात्ती, फल फुल, देवी देवताहरूको भगवानहरूको दर्शन पाउनुभयो, त्रिशूल, डमरू जुन भगवानसँग रिलेटेड चिजबिजहरू छ, झरना हैन, सङ्लो खोला, यस्ता चिजबिजहरू देख्नुभयो भने पनि यो सपना कसैलाई नबताउनु, यसले तपाईँलाई धन वृद्धि गराउँछ। अनि 6 नम्बरमा बिहानै बेलुका तपाईँलाई चाहिँ शङ्खको नाद, शङ्खको ध्वनि सुन्नुभयो, तपाईँको कानमा चाहिँ उठ्न साथ तपाईँले शङ्खको आवाज सुन्नुभयो भने तपाईँको जीवनमा अब चाहिँ तपाईँको भाग्य एकदमै चम्किँदैछ, तपाईँलाई अब एकदम शुभ हुनेछ भनेर बुझ्नुहोला। र अर्को नम्बरमा उखु, यदि घरबाट निस्किन साथ तपाईँले उखु व्यापारीहरू जुन उखु टन्न राखेर बेच्न बसेका छन् हैन, उखुका बारीहरू उखु टक्क देख्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। 8 नम्बरमा उल्लु, लाटो कोसेरो, यदि यात्राको क्रममा कतै जाँदै हुनुहुन्छ भने उल्लु देख्नु एकदमै शुभ हो। यसले तपाईँको जुन यात्रामा गइरहनु भएको छ त्यो कार्य पनि सफल हुन्छ र धन पैसो, धन प्राप्ति हुनेछ। तर घरमै आएर उल्लु बस्नु चाहिँ राम्रो सङ्केत होइन है। अनि 9 नम्बरमा कुकुर, कुकुरले चाहिँ जुन शाकाहारी, मांसाहारी होइन कि शाकाहारी भोजन गरिरहेको कुकुर देख्नुभयो भने पनि यो एकदमै शुभ मानिन्छ। र 10 नम्बरमा झाडु लाउने कर्मचारीहरू जुन झाडु लगाइरहेका हुन्छन्, बढारिरहेका कर्मचारीहरू झाडु लगाइरहेको देख्नुभयो भने पनि यो एकदमै राम्रो सङ्केत मानिन्छ। यो 10 सङ्केतहरू बताएँ। यदि तपाईँ 10 सङ्केतमध्ये कुनै पनि सङ्केत भोग्नु भएको छ, देख्नु भएको छ भनेदेखि कमेन्ट गर्नुहोला। र यो सङ्केतहरू देख्नु चाहिँ तपाईँको जीवनको लागि एकदमै राम्रो हो। तपाईँको अब भाग्य खुल्दैछ, भाग्य चम्किँदैछ, तपाईँको शुभ दिन आउँदैछ भनेर बुझ्नुहोला। आजको लागि यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि भेट अर्को भिडियोमा। त्यतिन्जेलको लागि राधेश्याम।